तर्क गरेर हामीले बचाउने भन्दा पनि 80 लाख दलितहरूलाई बचाउनु पर्ने अवस्था छ।
जात भनेको पनि कामलाई वर्गीकरण गर्नलाई कुनै एउटा सिस्टम इन्ट्रोड्युस भयो होला। चोर काम गर्ने चोर हो, राम्रो काम गर्ने मान्छे राम्रो, त्यही नै।
र भोलि चाहिँ मैले फिल्म बनाएँ भने त्यो तपाईँकै डेटमा चाहिँ म फिल्म लिएर आउँदैन होला चाहिँ भनेको थिएन मैले। त्यो भने भए चाहिँ अहिले मैले रङ गरे हुन्थ्यो होला।
तिमीले मेरो बिहा हारिदिन्नौ क्या, यो पनि अस्ति भर्खर आयो टिजरमा होइन, यस्तै यस्तै छ। जसले जे बोल्नुहुन्छ उहाँको विवेक, उहाँको सोच, उहाँको थटको कुरा, त्यसमा त मैले केही भन्न सकिनँ।
होइन, सबैलाई किन गल्ती गर्नु? यदि उसले नसक्ने कुरा रहेछ भने पनि प्र्याक्टिस गरेर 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 मरेर मेहनत गरेर त्यो गरेर देखाउँछ। Very hard working and loyal.
छुवाछुत भन्ने चाहिँ जति सक्दो चाँडो सिद्धियो भने त्यति नै धेरै राम्रो।
तर्क गरेर हामीले बचाउने भन्दा पनि 80 लाख दलितहरूलाई बचाउनु पर्ने अवस्था छ। किनकि यो भेरीको मात्रै प्रश्न होइन, यो त हजारौँ वर्षदेखि कतिजना लखेटिएर मरे मरे नि, मारिए होला नि, लखेटिए होला नि, घर छोडे होला नि, यस्ता त हजारौँ कथाहरू छन्। हामीलाई चाहिँ मिडियामा आएको भएर, यो सोसल मिडियाको युग भएको भएर हामीलाई नवराज विकको कुरा थाहा भएको मात्रै हो। त्यही भएर यो चरित्र, यो कथाको आफ्नै मौलिकता छ र आफ्नै त्यो फरक प्रसङ्ग छ। चलचित्र हेरिसकेपछि तपाईँहरूले अनुभव गर्नुहुन्छ। भेरी घटनाबाट इन्सपायर कथा होइन र त्यो चरित्रसँग हाम्रा चरित्रहरूले कुनै तालमेल राख्दैनन्।
केही छ अरू?
फिल्मको क्यारेक्टरको हिसाबले कि जेनरल सोसल हिसाबमा जहाँसम्म लाग्छ धर्म भनेपछि धर्मलाई मैले कसरी बुझ्छु त्यसरी नै जात व्यवस्थालाई पनि बुझ्न सकिन्छ होला। धर्म भन्नासाथ हिन्दुइजम, क्रिस्चियनिटी भन्ने बुझिन्छ सर्फेसियली रिलिजनको हिसाबले होइन, तर मैले बुझेको धर्म भनेको चाहिँ पानीको धर्म प्यास मेटाउनु जस्तो, आगोको धर्म ताप दिनु जस्तो, मानवको धर्म भनेको मानवता हो होइन। सो त्यही हिसाबले जात भनेको पनि कामलाई वर्गीकरण गर्नलाई कुनै एउटा सिस्टम इन्ट्रोड्युस भयो होला। कालान्तरमा त्यो कसैलाई चाहिँ हेप्नको लागि या उच्चो निचो गर्नको लागि त्यसको प्रयोग भयो होला होइन। म एक्ज्याक्टली यही हो भनेर भन्न सक्दिनँ, तर जसले जे काम गरिरहेको छ उसको जात त्यही हो, उसको धर्म त्यही हो। मानवको धर्म मानवता जस्तै हामी मानव जातिको जात भनेकै मन त्यसरी नै बुझ्छु, नेचरको हिसाबले मात्रै हो, कामको हिसाबले होला। अब ब्राह्मण बन्नको लागि भनेको दाइले भनेको जस्तो त्यहाँ फिल्ममा डायलग पनि आउँछ, ब्राह्मण चाहिँ बाई बर्थ हुने हो या उसको कर्म हो होइन। त्यसरी नै बुझ्नु चाहिँ पुलिस र चोर भने जस्तै हो, चोर काम गर्ने चोर हो, राम्रो काम गर्ने मान्छे राम्रो, त्यही नै।
ओके, हाम्रो दुईजना नायिका कामहरू चाहिँ हामीले कमै सुनिरहेको छौँ नि, फिल्ममा कमै देखिरहेको छौँ होइन, तपाईँहरूको एक्सपिरियन्स पनि सुनाउन आज।
हुन्छ, thank you. सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्कार। Thank you आज आइदिनु भएकोमा। सुरुदेखि ट्रेलर रिलिज इभेन्टसम्म आउँदाखेरि हजुरहरूले धेरै सपोर्ट अनि माया गरिदिनु भएको छ, अझै पनि गरिदिनुहुन्छ होला। उहाँहरूलाई त पहिल्यैदेखि गरि नै रहनु भएको छ, अनि हामीलाई पनि हामी भर्खर भर्खरै आउँदैछौँ, त्यही भएर माया गरिदिनुहुन्छ होला। रमाइलो भयो फर्स्टमा त, के भन्छ हाम्रो दिनेश सरलाई thank you भन्न चाहन्छु मलाई ट्रस्ट गरिदिनु भएकोमा, अनि सम्पूर्ण पूजा सार्की टिमलाई मलाई through out the journey help गर्नुभएकोमा। अहिले यहाँबाट मैले सम्झिन चाहन्छु बिहाइन्ड the camera जो जो पनि हुनुहुन्थ्यो। अनि thank you Pradeepji for being an amazing co actor, मलाई हेल्प गर्नुभएकोमा अनि मलाई गाइड गर्नुभएकोमा। आर्यन दाईलाई पनि thank you भन्न चाहन्छु। अनि रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि, एकदमै नयाँ काम अनि नयाँ क्यारेक्टर, अनि त्यो ठाउँमा गएर त्यहीँ बसेर काम गर्दा एकदमै रमाइलो भयो। I think यो चाहिँ म जिन्दगीभरि सम्झिन्छु होला। अरू अरू मुभी गरे पनि यो चाहिँ सायद सुरुवाती दिनमा भएर पनि होला, यो चाहिँ मेरो लागि एकदमै भनौँ न close to my heart. Thank you.
आर्यन sir, जस्तो एउटा जर्नी भनिदिनुहोस् न, नम्रता।
बसौँ।
श्रेष्ठ, रेखा थापा देखि लिएर अहिले अञ्जना बराइलीसम्मको एउटा जर्नी क्या, तपाईँको यात्रा, हिरोइनहरूसँगको जर्नी के देखिराख्नु भएको छ? फिल्म इन्डस्ट्रीमा परिवर्तन, हिरोइनहरू कस्तो प्रकारले अपग्रेड भएर आउनु भएको छ होइन, के के देखिराख्नु भएको छ तपाईँले? त्यो जर्नीलाई संस्मरण सुनाइदिनुहोस् न।
एकदम गजब देखिरहेको छु मैले। एन्सर विकास भन्छ सोधेको भन्दा यसको एन्सर के दिनु भने एकदम गजब देखिरहेको छु अरे। होइन साँच्चै अब जर्नी भनेर मैले कसरी डिस्क्राइब गर्नु र होइन, अब रेखा थापाको रेखाको टाइमदेखि अञ्जनाको टाइमसम्म भन्दाखेरि अब मान्छेले सिनेमा गर्छु भनेर मेहनत गरेर आउने हो। ऊ रेखा पनि मेहनतै गरेर आएको थियो, राम्रो काम गर्थ्यो। अञ्जनाले पनि मेहनतै गरेर आएको छ, राम्रो काम गर्छ। परीक्षाले पनि मेहनतै गरेर आएको छ, राम्रो काम गर्छ। जसले मेहनत गर्छ त्यसको भविष्य उज्जवल हुन्छ भन्ने कुरा हो। त्यो जर्नी त जहिले त्यो म फर्स्ट सिनेमा गर्दा पनि थियो, यो मेरो कतिौँ सिनेमा हो, त्यो गर्दा पनि त्यही नै छ।
पर्दामा देखिरहेको, रेडियोमा कतै कतै अडियोमा सुनिरहेको आर्यन सिग्देल र प्रत्यक्ष काम गरिसकेपछिको आर्यन सिग्देल बिचको भिन्नताहरू के भेट्नुभयो तपाईँले अञ्जनाजी?
यहाँ उपस्थित सम्पूर्णमा मेरो तर्फबाट नमस्ते। अनि आज आइदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियोमा त मैले आर्यन दाईलाई सुनेको छैन, त्यो ढाँट्नु भएन, तर स्क्रिनमा देखेको भन्दा र रियलमा चाहिँ एकदमै फरक हुनुहुन्छ दाई। एकदमै डाउन टु अर्थ, एकदमै हम्बल अनि एकदमै गाइडेन्स गर्ने टाइपको हुनुहुन्छ। अनि काम गर्न सजिलो भयो दाईको त्यो बिहेभियरहरूले, त्यो नेचरहरूले गर्दा मलाई काम गर्न सजिलो भयो। अनि पुजार सार्की मात्र होइन, आगामी आउने जति पनि कामहरू छन् त्यो आउने कामहरूमा अझै पनि आर्यन दाईसँग काम गर्न पाऊँ।
जस्तो मैले सुनेको चाहिँ आर्यन सिग्देलको बुवा चाहिँ यङ एजमा जस्तो हुनुहुन्थ्यो, त्यसकै चाहिँ रूप चाहिँ यो फिल्ममा चाहिँ तपाईँको चरित्रलाई बनाइयो भनेर सुनेको थिएँ। यस विषयमा डिरेक्टर दिनेश राउतले जवाब दिनु होला होइन, आर्यन सिग्देलको बुवालाई भेटेरै यो खालको रूप निकाले हो कि होइन?
अनि यस्तो भयो, अब यो जुन पुजारको क्यारेक्टर छ, त्यो क्यारेक्टरको लुक्स गर्ने क्रममा चाहिँ मैले अब एज अ राइटर र म चाहिँ सल्लाह गर्दाखेरि चाहिँ के गर्ने होला, कस्तो गर्ने होला। अब आर्यनले एक खाले फिल्म गरेर आइरहेको थियो, मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा क्यारेक्टरमा चाहिँ यो के अरे यो फिल्ममा चाहिँ ल्याउन पाएँ भने उसको लागि पनि राम्रो हुन्छ र प्लस मलाई पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ उसको क्यारेक्टर चाहिँ एउटा देखियोस् भन्ने हिसाबले लुक्समा फर्स्ट लुक्समै देखियोस् भन्ने हिसाबले सोचिराख्दाखेरि चाहिँ अनि त्यो तपाईँले कुरा सुनेको कुरा चाहिँ ठिकै हो। उहाँको बुवाको चाहिँ 30-35 वर्षको एजको उमेरको फोटो चाहिँ मैले पहिला देखेको थिएँ घरमा, अनि त्यो याद आयो। अनि त्यसपछि मैले उसलाई फोन गरेर त्यो फोटो छ भने मलाई फोटो खिचेर पठाइदेऊ न भनेपछि उसले एल्बमबाट खिचेर पठाइसकेपछि अनि त्यही फोटोबाट चाहिँ आर्यनको लुक बनाएको हो यो पुजारको क्यारेक्टरको लागि।
सँगसँगै अलिकति केही कुराहरू प्रसङ्ग जोडौँ। तपाईँहरू सँगसँगै रिलिज हुने अर्को फिल्मको चाहिँ ट्रेलर रिलिज इभेन्टमा चाहिँ मिडियाबाट प्रोड्युसरलाई क्वेसन जाँदाखेरि चाहिँ किन सँगै एउटै मितिमा भनेर क्वेसन आउँदाखेरि चाहिँ सङ्कटा यो के अरे हाम्रो बङ्गलामुखी मन्दिरमा यो फिल्मको टिमै आउनु भएको थियो, शुभकामना पनि दिनुभएको थियो, तर खै किन हो उहाँहरू हामीसँगै जुझ्न आउनु हो भनेर जवाफ दिनुभएको थियो क्या। त्यो सम्पूर्ण मिडियामा छ क्या त्यो फुटेज होइन। आज तपाईँ जवाफ दिनुहोस् न त्यसको, उहाँले त्यो भन्नुभएको छ।
होइन, म एज अ फिल्म मेकर अनि सँगै एउटा साथीको नाताले पनि उहाँले बोलाएको इभेन्टमा गएको थिएँ, अनाउन्समेन्टमा गइसकेपछि उहाँको चलचित्रको लागि शुभकामना दिएको नै हो होइन। तर के चाहिँ थिएन भने शुभकामना दिइरहेको छु तपाईँलाई यो फिल्मको, र भोलि चाहिँ मैले फिल्म बनाएँ भने त्यो तपाईँकै डेटमा चाहिँ म फिल्म लिएर आउँदैन होला चाहिँ भनेको थिएन मैले। त्यो भने भए चाहिँ अहिले मैले रङ गरे हुन्थ्यो होला होइन। त्यो हिसाबले चाहिँ शुभकामना दिएको हो। उहाँ एउटा मेरो व्यक्तिगत हिसाबमा साथी पनि हुनुहुन्छ, एज अ फिल्म मेकरको हिसाबमा एउटा म फिल्म मेकरको हिसाबले उहाँलाई शुभकामना दिनु होइन, त के गलत भएर जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अब हुँदा हुँदासम्म चाहिँ यो दुईवटा फिल्मको आगामी प्रिमियर सोको डेट पनि एउटै छ भन्ने खबरहरू आइसकेको छ।
होइन, हाम्रो डेटको सेड्युल त हाम्रो कहिले के हुने भन्ने कुरा त अगाडि नै हामीले सार्वजनिक गरेका छौँ होइन। त्यहाँनिर चाहिँ फेरि यस्तो पनि हो जस्तो लाग्छ मलाई, अब एउटै डेटमा फिल्म आउने भइसकेपछि लगभग लगभग उस्तै डेटमा के अरे प्रिमियर हुनु अथवा ट्रेलर रिलिज हुनु, के अरे प्रमोसनको कन्टेन्टसँगै रिलिज हुनु त के नौलो कुरा हो जस्तो लाग्छ मलाई।
तर बुद्ध जयन्तीको दिन छ नि फेरि,
हजुर हो, बिदाको दिन।
सबै मिल्नुपर्छ भन्ने छ नि त होइन,
हजुर,
जमाना दाइ जस्तो बोल्नुभएछ तपाईँ त।
सबै मिल्नुपर्छ भन्ने छ नि त बुद्ध जयन्तीको दिन त भाइचारा सबै मिलेर जानुपर्छ।
त्यो हामी मिलेरै प्रदर्शनमा चाहिँ हामी रेडी छौँ भनौँ न, उहाँ होइन हामी मिल्न रेडी छौँ, त्यसमा के छ र भने कि।
मैले बिर्सेँ होला। त्यही बेलामा फिल्मको लागि जसरी तयारी गरिरहेको थिएँ त्यो बेलामा, त्यही बेला लोकेसन साउन्ड हामीले सिङ साउन्ड गर्नु परेको रिजन पनि पछि त्यो चिजहरू जसरी गरिएको थियो पर्फर्म त्यस्तो नआउला भनेर पनि हो। तिमीले मेरो बिहा दिन्नौ क्या, यो पनि अस्ति भर्खर आयो टिजरमा होइन, यस्तै यस्तै छ।
के अरे प्रदीपजी, भाषाको हिसाबले प्रकाशको भाषा सजिलो कि पुजारको भाषा सजिलो बोल्नलाई?
त्यो प्रकाश गरियो, अनि प्रकाश गर्दाखेरि हामीले अब कर्णाली जुम्लातिरको खस भाषालाई प्रयोग गरिरहेको थियो, अनि मैले बिर्सी पनि सकेको थिएँ कतै कतै। अनि ठ्याक्कै हामीले यो रिडिङको बेलामा, पुजारको रिडिङको बेलामा चाहिँ त्यो भए एक दुईवटा वर्ड चाहिँ मैले जति ट्राई गर्दाखेरि पनि प्रकाशवाला टोन आइरहेको थियो, एकदमै गाह्रो भइरहेको थियो। नर्मल नेपाली बोल्दाखेरि ठिकै थियो, यो कास्कीकोटतिरको यो टाइपको एडप्ट गर्न खोजेको खालि त्यताको आएको आएकै थियो। अनि हाम्रो वर्कसप जसले गराउनुहुन्थ्यो महेश, उहाँले चाहिँ जम्मैले नोटिस गर्नुभएको थियो कि मलाई पनि एकदम अलिक स्ट्रेसफुल भएको थियो कि मैले अलिकति अफ गएर कुरा गर्न खोजेँ कि त्यताको आयो भनेर। पछि चाहिँ अनि प्र्याक्टिस गर्दा गर्दा यो पनि एड्याप्ट भयो। दुइटै इक्वल्ली च्यालेन्जिङ थियो। काठमाडौँमा जन्मियो हुर्क्यो, नेपाली एउटा टाइपको टोन छ, उताको यताको अलिकति डिफ्रेन्सै छ, यसमा बढी अलिकति लय टाइपको, उता अलि बढी सर्ट सर्ट टाइपको छ, टोटली डिफ्रेन्ट थियो। त्यही हो, प्र्याक्टिस गरेर नै सेट गरियो।
अघिल्लो पटक प्रकाश गरिराख्दाखेरि चाहिँ तपाईँले धेरै नै मेहनत गरेका समाचारहरू आएको थियो कि खाली खुट्टै हिँड्नु पऱ्यो कति दिन होइन, अनि कोरी भएर पनि हिँड्नु पऱ्यो क्यारेक्टरमा आउनलाई होइन, यसपटक के खालको मेहनत गर्नुभएको थियो तपाईँले?
होइन, मेहनत त इक्वल्ली अब त्यो चाहिँ मैले जतिसुकै गरे पनि साइन्समा के भन्छ नि, फोर्स इन्टु डिस्टान्स भएन भने त वर्क डन हुँदैन नि त नि। भित्ता ठेलेर म जतिसुकै थाकेँ पनि यसले केही डिस्टान्स कभर गरेन भने त त्यो एफर्टलाई वर्क भनेर काउन्टै हुँदैन। सो प्रकाश आउटपुट देखिसकियो, अब त्यसमा काम गरियो भन्ने देखियो। यसमा पनि अब यसको रिजल्ट तपाईँहरूले नै मूल्याङ्कन गर्नु, कति वर्क गरियो, कति डिस्टान्स कभर भयो। फोर्स र अटेम्प्ट त एफर्ट त मैले त 100% नै लगाएको छु। अब त्यही हो, त्यसमा जस्ता टाइपका एफर्टहरू लगाइएको थियो प्रकाशमा, यस्ता पनि सिमिलर खालको क्याची फ्रेजेसहरू हाल्ने ट्राई गरियो। राइटिङमा आएको भन्दा चाहिँ समथिङ एउटा प्याटर्न, सर्टेन सिचुएसनमा मैले कसरी रियाक्ट गर्छु होला त भर्बल्ली भन्ने कुराहरूमा वर्कआउट गऱ्यो। अनि अर्को भनेको चाहिँ बडी ल्याङ्ग्वेजकै कुराहरूमा पनि उता अलिकति जनजीवन अलिकति कष्टकर थियो भने यता त्यति खालको कष्टकर जनजीवन त थिएन, तर बिङ एन एक्टर त्यो क्यारेक्टरको लागि गर्नुपर्ने नर्मल प्रोसिजरहरू, बडी ल्याङ्ग्वेज, टोन, एक्सप्रेसन, त्यो ल्याङ्ग्वेजको कुराहरूमा त इक्वल एफर्टै हो दुईतिरै।
हुन त तपाईँलाई यो समाचार थाहा होला, एकजना तपाईँकै एजको सुपरस्टारले चाहिँ म 10-12वटा फिल्म खेल्ने कलाकार होइन एकैचोटि भनेर व्यङ्ग्य पनि गरे जस्तो लागेको थियो, सायद त्यो तपाईँलाई नै थियो होला। यस विषयमा भनाइ के छ तपाईँको?
त्यही भएर
केही भन्न चाहनुहुन्छ भन्नुहोस् न। धेरै फिल्म साइन गर्नु हो भनेर चाहिँ अलिकति व्यङ्ग्य प्रहार भएको हो कि के हो, त्यसलाई कसरी लिनु भएको छ?
होइन, सामान्य कुरा हो। मैले चाहिँ मेरो काम गराइको चाहिँ कस्तो छ भने ट्रायल एन्ड एरर हुन्छ नि होइन, के प्रयोगात्मक एक्सपेरिमेन्टल के गर्दा के हुँदो रहेछ त, अब कुनै फर्मुला त छैन, या फर्मुला छ भने पनि मलाई थाहा छैन होइन, कसैले गाइड गर्ने मेकानिजम पनि भएन, यो गर यो गर यो गर यो गऱ्यो भने यस्तो हुन्छ, यो गरेपछि यस्तो हुन्छ भन्ने भएन। म त लर्निङ बाई डुइङ। मैले पहिला 4 वर्षमा एउटा फिल्म पनि गरेँ, अब 1 वर्षमा 4वटा गरेर हेर्छु नि त भने इट्स सबै मेरो पर्सनल डिसिजन हो। मेरो विवेकले जति भ्यायो, मैले जे सिकेँ, मैले जे बुझेँ म त्यो गर्दैछु। जसले जे बोल्नुहुन्छ उहाँको विवेक, उहाँको सोच, उहाँको थटको कुरा, त्यसमा त मैले केही भन्न सकिनँ।
धन्यवाद।
ओके, आर्यन सरलाई एउटा सोधेँ मैले होइन, अब मुभीमा चाहिँ पुजारले चाहिँ मैपाको विवाह गर्न लागि परेको देखिएको छ होइन, अब रियलमा पनि एकदम क्लोज भइसक्नुभयो, एकदम होइन नि पक्का दाजुभाइ जस्तो हुनुभयो। रियलमा चाहिँ आर्यनजीले चाहिँ प्रदीपजीलाई लभै गर्नु पर्यो भन्ने तरिकाले झम्झमाउनु भएको छैन। अब विवाह
होइन, सबैलाई किन गल्ती गर्नु, बचाइदिनु होइन। यसको एन्सर चाहिँ हामीले एकदम मिलेर दिने गरेका छौँ। It's complicated.
र प्रदीपजी बिहेलाई गल्ती नै मान्नुहुन्छ कि के मान्नुहुन्छ? यता हेलो हेलो उच्च।
छैन छैन।
सोसाइटीमा अब यो ह्युमन सिभिलाइजेसनमा म्यारिज युनियन भन्ने कुरा सामान्य हो, जीवनको एउटा कुनै कालखण्डमा डेफिनेटली भइहाल्छ, सामान्य कुरा हो।
र तपाईँको यति धेरै फिल्म खेल्नुहुन्छ र पछिल्लो समय एकदम क्यारेक्टरमा पनि काम गरिरहनु भएको छ, तर एउटा एक्टर स्टार भएपछि अलिकति यो रिलेसनसिपको कुराहरू, लभ ब्रेकअपको कुरा आउनुपर्छ भन्छ, तर तपाईँको एकदम प्राइभेट हुन्छ किन?
हुँदा हुँदा फिल्ममा नि प्राइभेटली गरेर रहेछ। यस्तो छ, यस्तो मेरो चाहिँ फ्यामिलीलाई त्यस्तो धेरै चाहिँ हुन्छ नि मिडिया एक्सपोजर त्यसमा त्यति धेरै इन्ट्रेस्ट पनि छैन। Not just my personal love लाइफको मात्रै कुरा होइन, मेरो फ्यामिलीहरू पनि त्यति धेरै आउने इन्टरेक्ट गर्ने गर्नुहुन्न नि त। त्यो म एज अ पर्सन पनि त्यस्तो धेरै इन्टरटेन गर्दिनँ पर्सनल चिजहरूलाई। प्रोफेसन वाइज जे जे गर्न परे पनि म गर्छु, तर पर्सनल चिजलाई पर्सनलै राखौँ भन्ने जस्तै लाग्छ। त्यही भएर नितान्त मेरो व्यक्तिगत सोच, व्यक्तिगत थटले नै हो। म यो चाहिँ पर्सनल लाइफलाई चाहिँ इन्जोय गर्दिनँ उसमा ल्याएर।
र तपाईँको जुन लङ हेयर चाहिँ यो हाम्रो पुजार सार्की अनि अहिले रियल लाइफमा पनि कन्टिन्यू छ यो?
छैन, यी काटिसक्यो। यो त्यो बेला त यति थियो, त्यो मैतबहादुरकै लागि गरिएको केटा हो, अहिले त छैन नि, कपाल गइसक्यो।
ओके, र यता आर्यन दाई त पछिल्लो टाइम कस्तो यो इको आएको
यहाँ आएको छैन।
हो? ओके, तपाईँ र प्रदीपजीको एकदम त्यो के भन्छ कम्बो भनौँ न होइन?
पुजार सार्कीबाट बोलिरहेको छु।
यो एकदम मिडियामा चाहिँ विशेष गरी तपाईँहरू नै प्रमोसनमा अगाडि देखिरहनु भएको छ होइन?
हजुर।
अनि एउटा एक्टरसँग यसरी एउटा कम्बो मिलाएर हिँड्दा र एउटा एक्ट्रेससँग हिँड्दा के फरक पाउनुभयो तपाईँले?
अब फरक त के, अब हामीले सिनेमाकै मेसेज कन्भे गर्ने हो होइन, फरक त त्यस्तो डिफ्रेन्ट हुँदैन। तर यसपालि चाहिँ यो ब्रदरहुड चाहिँ एकदमै धेरै नै इन्जोय गरिरहेको छु मैले। मेरो मिडियाको जीवनलाई थाहा छ, यदि प्रदीप जाँदैन भने म पनि जान्न भनेर धेरै ठाउँमा नगएको पनि छु म। I'm enjoying this company, रमाइलो हुँदो रहेछ योपालिको एक्सपिरियन्स।
र प्रदीपजीले प्रेमगीत रिलिजको बेलामा त आर्यन सिग्देल चाहिँ मेरो आइडियल हुनुहुन्छ, म आर्यन सिग्देल जस्तै होस् भन्ने भनेर भन्नुभएको छ, सँगै पनि काम गर्नुभयो। अब हामी यति धेरै मिडिया पर्सनहरू छौँ, एज एन एक्टर प्रदीप खड्का चाहिँ कस्तो पाउनुभयो तपाईँले? किनभने सँगै स्क्रिन सेयर गर्नुभयो होइन, कसरी उहाँलाई बुझ्नुहुन्छ?
एज एन एक्टर अब यो हामी यहाँ यो अहिले ट्रेलर लन्चमा आउनुभन्दा अगाडि अफिसमा बसेर पनि त्यही कुरा गरिरहेको थियौँ। एज एन एक्टर प्रदीपले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको एउटा त्यो भनाइ चाहिँ नि प्रदीपमा लागु हुन्छ। Is out and out dedicated होइन। यदि उसले नसक्ने कुरा रहेछ भने पनि प्र्याक्टिस गरेर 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 मरेर मेहनत गरेर त्यो गरेर देखाउँछ। Very hard working and loyal, एकदम आनन्दले, एकदम हम्बल। हामी सबै धेरै कुरा मिल्छ, no demanding, always on time, on set होइन। हामी के अरे तसाड मसाड हुन्थ्यो को फर्स्टमा सेटमा पुग्ने भनेर होइन। म होटलको रुमबाटै प्रदीप निस्किसक्यो क्या, म अगाडि निस्किनुपर्छ भन्ने हुन्थ्यो होइन। It's very humble, hard working and यो कम्पनीलाई मैले एकदमै नै इन्जोय गरेँ।
र प्रदीपजी चाहिँ अस्ति नै त भन्नुभयो, तर अहिले सँगै प्रमोसनमा हिँड्दासम्ममा आर्यन सिग्देलमा यो कुरा त खत्रै रहेछ, युनिक रहेछ भन्ने के पाउनुभयो तपाईँले?
Let गोवाला नेचर हुन्छ नि होइन, जे हुन्छ राम्रै हुन्छ भन्ने खालको, त्यस्तो धेरै ओभरथिङ्क गर्नुहुन्न, लाइटली लिने सबै चिजलाई, आनन्दको मान्छे, पिस अफ माइन्ड भएको मान्छे, कुनै पनि चिजबाट बदर्ड नहुने। म चाहिँ सर्टेन चिजबाट एकदम बदर्ड हुन्छु, त्यो चिज मलाई एड्रेस नगरेसम्म रेस्टलेसनेस हुन्छ। दाइलाई चाहिँ त्यस्तो हुँदैन, दाइ एकदम साधु सन्त टाइपको मान्छे।
अलिकति जातीय विभेद विरुद्धको फिल्म, छुवाछुत विरुद्धको फिल्म, अफकोर्स तपाईँ हामी पनि त्यही कम्युनिटीबाट रिप्रेजेन्ट गर्छौँ होइन? तपाईँको अनुभवमा चाहिँ यो छुवाछुत भनेको कस्तो हुँदो रहेछ, अथवा तपाईँले केही महसुस गर्नुभएको छ यो इन्डस्ट्रीमा आउँदासम्म?
इन्डस्ट्रीमा चाहिँ छैन। अनि अब छुवाछुत भनेको कस्तो रहेछ भनेर सोध्नुभयो। छुवाछुत एकदमै के भने एकदमै के भन्छ अब त्यो वर्ड नै आएन क्या त्यो कुरालाई कसरी डिस्क्राइब गर्ने भनेर। किनभने छुवाछुत भनेको यस्तो नराम्रो चिज हो जसले गर्दा कति मान्छेहरू मरिरहेको हुन्छन्, कति मान्छे मेन्टली टर्चर भइरहेको हुन्छ। अनि रह्यो कुरा काठमाडौँमा बस्ने मान्छेहरूलाई त कास्टले गर्दा त रुम पनि नपाउने, स्कुलमै पनि अब साथीहरू बिचमा पनि अब त्यो छुवाछुत अब अहिलेको जेनेरेसन भनेर पनि छुवाछुत चाहिँ त्यति राम्ररी गइसकेको छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने वरिपरि देख्दा पनि। अनि मेरो एक्सपिरियन्समा चाहिँ अब मैले पनि स्कुल पढ्ने बेलामा चाहिँ त्यो कुरा एक्सपिरियन्स गरेको थिएँ। तर फेरि कस्तो भयो भन्दा चाहिँ त्यो घरमा चाहिँ कहिले पनि मम्मी बाबाले चाहिँ हामी यस्तो हो अनि हामीहरूलाई चाहिँ यस्तो व्यवहार गर्छन् है बाहिर भनेर थाहा नै दिनु भएन क्या कहिले पनि।
अनि स्कुलमा जाँदा अनि छरछिमेकमा नै थाहा हुन्थ्यो। त्यो कुराले मलाई चाहिँ मेन्टली त्यस्तो नराम्ररी चाहिँ हानेको छैन अहिलेसम्म। अनि यो छुवाछुत भन्ने चाहिँ जति सक्दो चाँडो सिद्धियो भने त्यति नै धेरै राम्रो। यसरी पुजार सार्की चलचित्र बनाइराख्नु पर्दैन, नवराज विकहरू अझै मरिराख्नु पर्दैन।
र ठ्याक्कै जातको कुरा चाहिँ प्रेमसम्म ठिक छ, तर बिहे गर्ने बेलामा चाहिँ निधिखोदी हुन्छ। फिल्ममा पनि त्यही देखा जस्तो लाग्छ ट्रेलर अनुसार, होइन? तपाईँले त्यस्तो फेस गर्नु परेको छ इन रिलेसनसिप अथवा म्यारेजको कुरामा?
छैन, छैन, त्यस्तो चाहिँ छैन। अनि जहाँ माया छ अनि माया, साँचो माया भएको ठाउँमा चाहिँ यो जातभात भन्ने कुराहरू आउँछ जस्तो मलाई चाहिँ लाग्दैन, क्राइटेरियाहरू छुट्टिन्छ जस्तो लाग्दैन। त्यहाँ जहाँ गएर त्यो कुराहरू आउँछ, मतभेद आउँछ, त्यो गएर त्यहाँ गएर छुट्टिन्छ भने त्यो माया नै होइन होला सायद।
ओके, मेरो लास्ट क्वेसन है डिरेक्टर साहबलाई। अब यो फिल्म तपाईँहरूले कन्टेन्ट एकदमै गम्भीर उठाउनु भएको छ, तर गम्भीर हुँदाहुँदै पनि ट्रेलर अनुसार एकदम इन्टरटेनिङ लाग्यो, सबैको क्यारेक्टर कनेक्ट गर्छ जस्तो लाग्यो। र यदि 3 स्टार्स हुनुहुन्छ, आर्यन सिग्देल एकदम एक्सपिरियन्स, अनि प्रदीपजी अहिलेको एकदम बर्निङ, अनि पल शाहजीको त्यति धेरै फ्यान फलोवर्स छ, होइन? कसरी मेन्टेन गर्नुभएको छ तपाईँले यो 3 स्टार्सलाई स्क्रिप्टमा, फिल्ममा कसरी मेन्टेन गर्नुभएको छ, कसरी हेर्न सक्नुहुन्छ अडियन्सहरूले?
मोटामोटी त अब यो ट्रेलरमा पनि देखिन्छ होला, होइन? ट्रेलरले पनि तिनवटा एक्टरको प्रेजेन्स चाहिँ इक्वल्ली छ है भन्ने चाहिँ भन्छ जस्तो लाग्छ मलाई ट्रेलरले, होइन? र अब स्क्रिन टाइम तिनवटा एक्टरमा कसैको कम होला, कसैको बढी होला, तर पनि फिल्मको कथावस्तुमा क्यारेक्टरको इम्पोर्टेन्सको हिसाबले चाहिँ इक्वल्ली तिनटैको उपस्थिति छ। त्यो हिसाबले चाहिँ फिल्म हेरिसकेपछि चाहिँ तिनटै एक्टर चाहिँ किन यो चाहिँ भन्छ नि, यो एक्टरलाई चाहिँ कम रोल दिएर उसको फ्यानहरू चाहिँ चित्त नबुझाउने त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको सबैको इन्डिभिजुअल फ्यानहरू चाहिँ सबै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।